आफ्नो जीवनको स्वर्णिम काल 30 वर्ष यो देशलाई दिँदाखेरि, यो देशमा बिताउँदाखेरि तपाईँलाई कुनै दिन दुःख लाग्यो कि म बेकार आएछु अथवा म फर्केर जान सक्छु अथवा जानुपर्छ भन्ने लाग्यो कि लागेन?
मलाई चाहिँ लागेन। बच्चा रह्यो, बच्चा जन्मिएपछि उनको नाम चाहिँ रविन्द्र राखियो। त्यसपछि वैधानिक रूपमा चाहिँ इन्द्र राज्य लक्ष्मी शाहसँग उहाँको बिहा भयो होइन। उहाँ पनि मृत्यु भयो, उहाँको पनि। उहाँको मृत्यु भएपछि फेरि उहाँकै बहिनी इन्द्र राज्यको बहिनी रत्न राज्यलाई चाहिँ उहाँले चाहिँ बिहा गर्नुभयो।
बिहा गर्नुभयो।
भनेपछि दुईवटा बिहा चाहिँ उहाँको भयो।
उहाँसँग जीवनमा पहिले पछि कहिले भेट भयो कि भएन?
भएन, कहीँ पनि भेट भएन।
धेरै वर्ष अगाडि एउटा किताब साह्रै चर्चामा थियो। त्यो किताबको नाम हो दरबार बाहिरकी महारानी। राजा महेन्द्र, नेपालका राजा महेन्द्रको विवाहेतर सम्बन्धको बारेमा लेखिएको यो किताबले नेपाली पाठकहरूमा निकै ठुलो तरङ्ग पैदा गरेको थियो। त्यसका लेखक नगेन्द्र न्यौपाने अहिले अमेरिकामा हुनुहुन्छ। नगेन्द्र दाई, यो दरबार बाहिरकी महारानी भन्ने किताब जतिखेर तपाईँले लेख्नुभयो नि, के कारणले लेख्नुभयो, यसमा के छ?
हजुर हजुर हजुर।
जस्तो एकछिनलाई मानिलिउँ मलाई केही पनि थाहा छैन, यो पढेकै छैन भनेदेखि यो किताबभित्र के छ दाइ?
यो किताबभित्र चाहिँ अब धेरैलाई थाहा नहुन सक्छ, राजा वीरेन्द्रको पनि दाई हुनुहुन्छ। राजा वीरेन्द्रको दाई
राजा वीरेन्द्रको दाई आफ्नै।
आफ्नै दाई। अब राजा वीरेन्द्रको आफ्नो दाई हुँदाहुँदै राजा वीरेन्द्र चाहिँ राजा हुनु पाउनु, उहाँको दाई चाहिँ हुनु पाउनु भएन, पाउनु भएको छैन। उहाँको नाम चाहिँ रविन्द्र हो। उहाँ रविन्द्रकै बारेमा चाहिँ किताब लेखिएको हो त्यो।
यो कुरा धेरैलाई अब अघिल्लो जेनेरेसन जस्तो यहाँहरू जस्तोलाई अनि कतिपय रूपमा इतिहास बुझेको पढेको मान्छेलाई त थाहा छ, तर अहिलेको जेनेरेसनलाई सायद थाहा छैन होला। त्यो हिसाबले पनि महत्त्वपूर्ण कुरा हो। यो किताबमा चाहिँ नि राजा महेन्द्रलाई एक हिसाबले भन्दाखेरि चाहिँ व्यभिचारी त नभनौँ होला, तर विवाहेतर सम्बन्ध कायम गरेका व्यक्तिको रूपमा लिन सकिन्छ है। त्यस्ता थिए उनी। कस्तो लाग्यो तपाईँलाई किताब लेख्दाखेरि उनको व्यक्तित्व?
अब राजा भएपछि चाहिँ धेरै जिम्मेवार हुन्छ। त्यति हुँदाहुँदै पनि यो प्राकृतिक नियम हो, प्राकृतिक संरचना चाहिँ कसलाई पो छोड्छ र होइन। युवा अवस्थामा सामान्य गल्तीहरू, अब त्यसलाई अब गल्ती नै भनौँ, आफू उमेर नपुगेकै बेलामा पनि उहाँबाट चाहिँ बच्चा जन्मियो। त्यो हिसाबले लिने हो भने चाहिँ अलिकति उहाँ चाहिँ हामीले चाहिँ अलिकति अनुशासनहीन त नभनौँ, त्यो अहिले मैले भने प्राकृतिक नियमअनुसारको जानुभयो। तर राजा भएपछि उहाँको धेरै ठुल्ठुला जिम्मेवारी छ नि त, उहाँले त्यो जिम्मेवारी पनि पुरा गर्नुभएकै छ। त्यस कारणले यसलाई चाहिँ उहाँलाई चाहिँ नराम्रो दोष नलगाउँ।
रत्नराज्यसँग विवाह हुनुभन्दा अगाडिकै कुरा हो नि त यो सम्बन्ध, होइन?
अगाडिको कुरा, यो कुरा।
अगाडिको कुरा। तर उहाँले ती गीता होइन, गीतासँग चाहिँ बिहा गर्नु भएन नि।
अब राजा महाराजले त अब बिहा गर्ने भन्ने कुरो, गीता भने चाहिँ गुरुङको छोरी हुन्, उनले उनलाईसँग बिहा गर्ने त कुरै आएन, गर्नु भएन। अब सुसारे थिइन् के अरे, उनको नाम चाहिँ के, त्यहाँ के चलन रहेछ भने बाहिर बजारमा अथवा घरमा बाबुआमाले जे नाम राखे पनि दरबारमा आइसकेपछि दरबारले फेरि छुट्टै नाम राख्ने रहेछ।
दरबारमा सुसारे। अच्छा,
उहाँको पहिलाको नाम चाहिँ रम्बा कुमारी रहेछ। अनि पछि चाहिँ दरबारमा आएपछि चाहिँ अब सामान्य बोल्नाले सहिलो हुने भन्नाले उहाँलाई चाहिँ गीता राखेका रहेछन्।
ओ गीता
अनि गीतासँग चाहिँ उहाँको चाहिँ अलिकति भनौँ न सम्बन्ध बढ्दै गएछ। बढ्दै बढ्दै जाँदा जाँदै बच्चा जन्मियो, बच्चा रह्यो। बच्चा जन्मिएपछि उनको नाम चाहिँ रविन्द्र राखियो। त्यसपछि वैधानिक रूपमा चाहिँ इन्द्र राज्य लक्ष्मी शाहसँग उहाँको बिहा भयो होइन। उहाँ पनि मर्नुभयो, मृत्यु भयो उहाँको पनि। उहाँको मृत्यु भएपछि फेरि उहाँकै बहिनी इन्द्र राज्यको बहिनी रत्न राज्यलाई चाहिँ उहाँले चाहिँ बिहा गर्नुभयो।
बिहा गर्नुभयो।
भनेपछि दुईवटा बिहा चाहिँ उहाँको भयो। तर उहाँको श्रीमती भनौँ, अब श्रीमती त नभनौँ, रानी भन्, दुईजना चाहिँ रानी हुनुभयो भने एकजना चाहिँ श्रीमती गीता गुरुङ शाह चाहिँ हुनुहुन्छ।
अनि उहाँ चाहिँ अहिले हुनुहुन्छ कि हुनुहुन्न? अनि हुनुहुन्न, उहाँ पनि बितिसक्नुभयो।
हुनुहुन्न, हुनुहुन्न। गीता पनि बित्नुभयो, रविन्द्र शाह पनि बित्नुभयो। अब वीरेन्द्रको त कुरो छोडिदिउँ, महेन्द्रको त अब होइन, अब त सबैलाई थाहा भएको कुरो भइहाल्यो।
एक हिसाबले त्यो ट्रेसेस नै गयो, एउटा इतिहासै कालखण्ड सकियो।
त्यो गयो। अब त्यो चाहिँ अब त्यो जेनेरेसन भनौँ न, त्यो जेनेरेसन चाहिँ इतिहासमै रह्यो। उही त्यही तपाईँको अगाडि नै छ, त्यही दरबार बाहिरै महारानीमा रह्यो भनौँ न।
यो किताब तपाईँले लेख्नु हुँदाखेरि धेरैले चर्चा गरेका थिए होइन, राजा महाराजाको बारेमा, राजाको बारेमा, राज संस्थाको बारेमा त्यति साह्रो क्रिटिकल्ली बोल्ने लेख्ने चलन नभएको बेलामा तपाईँले प्रकाशित गर्नुभएको किताब, तपाईँलाई केही आपत्तिजनक कुराहरू त्यतिखेर सुन्नु पऱ्यो कि परेन? तपाईँलाई केही अप्ठ्यारो भयो कि भएन यो किताब छाप्दाखेरि?
छाप्दाखेरि पनि भएन, तर पछि चाहिँ छापिसकेपछि चाहिँ नि यस्तै सडकमा साथीभाइसँग भेट हुँदाखेरि चाहिँ तपाईँले जसरी भन्नुभयो त्यसरी नै उहाँहरूले पनि सोध्नुभएको थियो, तपाईँलाई अप्ठ्यारो पऱ्यो परेन, तपाईँलाई डर लाग्यो लागेन भन्नुभएको थियो। मलाई खासै त्यस्तो केही परेन, त्यो कसैले पनि अहिलेसम्म मलाई सोधेको पनि छैन र मलाई कुनै किसिमको डर पनि आएको छैन।
आजसम्म छैन होइन।
छैन छैन।
यो किताब चाहिँ नि लेख्ने प्रेरणा कहाँबाट आयो? तपाईँले कसरी लेख्नुभयो, कस कसलाई भेट्नुभयो, कसरी चाहिँ नि यो कसैको मुखारबिन्दबाट भनौँ न सुनिएको कथा हो जस्तो देखिन्छ यहाँ होइन, उपन्यासको रूपमा, तर रियल कहानी राखेर रियल घटनाक्रमहरूलाई राखेर तपाईँले गर्नुभएको छ। यसको स्रोत चाहिँ के हो त? तपाईँले कोसँग लिनुभयो यो सबै इन्फर्मेसन?
अब कुनै पनि किताब निकाल्नु भनेको त्यो सुरुमै त्यो किताब त पक्कै होइन। मेरो अगाडि पनि अलिअलि किताबहरू निक्लिएका थिए, तर त्यो किताब चाहिँ नि तपाईँले भने जस्तो कसैले मलाई चाहिँ भन्यो, कसैले चाहिँ मलाई त्यो दरबारभित्र कि गीताको बारेमा भन्यो, त्यो कहानी भन्यो, उनले भोगेका कुराहरू जुन किताबहरू जुन कुराहरू किताबमा छ त्यो कुराहरू भनिसकेपछि मैले त्यसलाई नै टिपोट गरेँ।
कहानी भन्यो
र फेरि यो चाहिँ अन्तर्वार्ताको रूपमा चाहिँ नि जसरी तपाईँले मलाई सोध्नुभएको छ त्यसरी नै भनेको होइन। त्यो चाहिँ हामी जसले मलाई भन्यो त्यो चाहिँ करिब करिब हामी 5 वर्षसम्म चाहिँ त्यही उनकै सङ्गतमा कहिले चाहिँ पँधेरामा, कहिले चाहिँ कोठामा, कहिले चाहिँ बाटोमा, कहिले चाहिँ आँगनमा त्यो भेटेको नै हो। त्यो कसैले चाहिँ यसरी अन्तर्वार्ता लिएर चाहिँ मैले प्राप्त गरेको जानकारी होइन। तर त्यो के हो भने 5 वर्षको दौरानमा हामीले गफ गर्दा यताउति गर्दा उनले भन्यो नि, त्यो अनुसारले मैले टिपेर लेखेको। त्यस कारणले चाहिँ त्यसलाई चाहिँ नि अन्तर्वार्ताको रूपमा चाहिँ गरेको होइन,
गऱ्यो होइन। यहाँ भर्खरै मैले पल्टाउँदै गर्दाखेरि यहाँ झलस्स लाएर एउटा पेज निस्क्यो। पेजको एउटा प्याराग्राफ के छ भने, वास्तवमा म पनि महेन्द्र सरकारकी नै श्रीमती थिएँ। महेन्द्र सरकारबाट छोरो जन्मिसकेको थियो। नारायणहिटी दरबारको कुना कुना, भित्ता भित्ता र हरेक सास फेर्ने प्राणीसँग मेरो घुलमिल थियो। इन्द्र सरकारको मृत्युपछि महेन्द्र सरकारबाट श्रीमतीका लागि हुने सबै माया, स्नेह र अधिकार समेत मैले नै लिएकी थिएँ भने म नेपाल अधिराज्यको युवराज्ञी थिएँ भनेर भनेको छ। भनेपछि यो त गीता कोही कुरा हो, अनि यो त सेकेन्ड पर्सन जस्तो छ।
गीताको कुरा हो यो। हो, गुड। तपाईँले के भन्नु के भयो भने यसमा चाहिँ गीताको कुरो मलाई चाहिँ एउटाजना लक्ष्मी बस्नेत भन्नेले मलाई भनेकी हुन्। लक्ष्मी बस्नेत पनि के रहेछन् भने उनी पनि दरबारबाट नै कुनै के कुरो परेर उनी दरबारबाट भागेर बाहिर निक्लेकी रहेछन्।
उनी पनि गीता जस्तै सुसारे नै।
र म भन्दैछु, अनि गीतासँग नै उनले काम गरेकी रहेछन्।
हजुर।
गीताभन्दा अलिकति जुनियर, तर गीतासँग नै काम गरेकी रहेछन्। र त्यो गीता त्यतिखेर रविन्द्र जन्मिसकेका थिए। अनि उसले रविन्द्रको कसरी जन्म भयो, रविन्द्र र गीता र महेन्द्रको कसरी चाहिँ सम्बन्ध रह्यो भन्ने कुरो चाहिँ उनले चाहिँ नि लक्ष्मीलाई भनेकी थिइन्। लक्ष्मीले फेरि मलाई भनिन्। त्यस कारणले चाहिँ नि त्यो अलिकति कथावस्तु चाहिँ नि अलिकति भद्रगोल हुन्छ कि भनेर मैले चाहिँ नि त्यो मिलाएको हो। तर चाहिँ मलाई चाहिँ लक्ष्मीले भने लक्ष्मीको कुरो चाहिँ मैले किताबमा उतारेको हो।
तपाईँले यो किताब लेख्नुभन्दा पहिला चाहिँ राज संस्थाको बारेमा राजाहरूको कथा कहानी लेख्छु भन्ने त्यस्तो खालको सोच बनाउनु भएको थियो कि होइन? रहँदा बस्दाखेरि जोसँग यहाँको सङ्गत भयो, जसले यो कुराहरू सबै चरितार्थ गर्ने गरी भने तपाईँलाई होइन, त्यो आधारमा लेख्दै जाँदाखेरि आफै किताब बनेको हो?
अब यो म लेख्छु भन्ने त मेरो थिएन, तर मेरो माइन्डमा चाहिँ सबै बसिरहेको थियो। जब चाहिँ राजा वीरेन्द्रको हत्या भयो 58 सालमा, त्यसपछि ज्ञानेन्द्र चाहिँ नि राजा हुनुभयो। त्यस ज्ञानेन्द्र राजा भएपछि चाहिँ नि राज संस्था त गइहाल्यो, 2-3 वर्ष कति चलाउनु भयो। अनि बल्ल मलाई चाहिँ ओहो यो किताब त, अनि बल्ल चाहिँ नि मलाई किताब निकालौँ जस्तो लाग्यो। किनभने त्योभन्दा अगाडि त राज संस्थाको बारेमा त निकाल्न पाइन्थेन, के पनि त्यो बारेमा त के बोल्न पाइन्थेन। अनि मलाई चाहिँ ओहो अब यो चाहिँ निकाल्नै पर्ला, किनभने नारायणी दरबार राज संस्था भनेका कुराहरू चाहिँ त्यतिखेर के होला कसो होला धेरैको चासो थियो। त्यही आधारमा मैले चाहिँ नि नेपालमाबाट राज संस्था गइसकेपछि मात्रै यो किताब निकाल्ने आँट गरेर निकालेको हो।
यो किताब लेख्दाखेरि जससँग तपाईँको सङ्गत भयो होइन, लक्ष्मी बस्नेत होइन त, लक्ष्मी बस्नेतले भनेको आधारमा जति लेखियो त्योभन्दा बाहेक लेख्न बाँकी, लेख्न नअटाएका कुनै त्यस्ता केही कुराहरू तपाईँलाई लाग्यो यो चाहिँ मैले होइन लेख्दिनँ, अथवा यो लेख्न चाहिँ हुँदै हुँदैन, अथवा यो लेख्न चाहिँ मलाई डर लाग्छ भन्ने खालको केही थियो जो चाहिँ तपाईँले किताबमा समेट्नु भएन?
तपाईँले राम्रो क्वेसन गर्नुभयो। यो मलाई कसैले भनिदियोस् जस्तो लागिरहेको थियो। यो किताबमा के भनेको छ भने गीताको र त्रिभुवनको चाहिँ अलिकति तिनीहरूकोमा पनि बिचमा पनि अलि अलि माया प्रीति चाहिँ गीतालाई चाहिँ उनले बढी सपोर्ट गर्थे भन्ने कुरो चाहिँ नि हुन त मैले अलि निकालेको छु त्यहाँ, तर त्रिभुवनले चाहिँ नि गीतालाई बढी सपोर्ट गरेको चाहिँ मैले अलिक कम गरेँ जस्तो लागिरहेको छ। त्यहाँ उनले चाहिँ बढी नै गर्थे भन्ने कुरो चाहिँ मैले चाहिँ लक्ष्मीबाट थाहा पाएँ।
स्नेह,
स्नेह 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 चाहिँ किनभने उनी चाहिँ अलि अब गुरुङ जातिकी थिइन् र अलि अनुशासनमा रहन्थिन्, त्रिभुवनलाई पनि धेरै माया गर्थिन्, त्रिभुवनलाई आदर सत्कार गर्थिन्। बुहारीले गर्नुपर्ने भावनाहरू चाहिँ गीतामा थियो। गीताले जसरी उनलाई त्रिभुवनलाई माया गर्थिन् त्यस्तै गरेर त्रिभुवनले पनि गीतालाई माया गर्थे। त्यो कुरो चाहिँ मैले अलिक कमै गराएँ कि जस्तो लागिरहेछ।
त्यो अघोषित बुहारी र ससुरा बिचको एउटा स्नेह प्रेमिल होइन त,
स्नेह, प्रेमिल, स्नेह स्नेह त्यो नो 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 गलत होइन।
त्यहाँ गलत केही पनि छैन।
स्नेह अब रानी उनीहरू त इन्द्र राज्य त रानी भएन, उनको राजा भएपछि रानी भएपछि उनको छुट्टै दायित्व भयो, राज संस्थापट्टि भयो, देशपट्टि जनताप्रति हेर्नुपर्ने भयो। उनीसँग त्यति टाइम नहुन सक्थ्यो इन्द्र राज्यसँग अथवा चाहिँ नि रत्नसँग, तर गीतासँग त त्यो राष्ट्रपट्टि कुनै किसिमको दायित्व थिएन। उनको त दरबारकै वरिपरिका मान्छेहरूलाई नै कसरी हुन्छ सेवा गर्ने, माया गर्ने, कसरी चाहिँ सत्कार गर्ने, त्यो उनीसँग टाइम थियो। त्यो टाइम चाहिँ उनले चाहिँ नि त्रिभुवनलाई दिएकी हुनाले चाहिँ नि त्रिभुवनप्रति उनको चाहिँ धेरै आस्था थियो, माया थियो भन्ने कुरो चाहिँ त्यो कुरो चाहिँ मैले चाहिँ अब देखाउन सकिनँ, लेख्न सकिनँ,
त्यो कुरा चाहिँ लगभग जानी जानी छुट्यो कि अथवा
जान जान छुट्यो। अलिअलि त मैले अलिअलि चुहाएको छु त्यहाँ, तर जे होस् मैले उनले जतिसम्म माया गर्थे त्यो चाहिँ मैले चाहिँ मेरो क्षमताले भेटेन भनौँ न।
अच्छा, केही छैन दाइ। अब योभन्दा बाहेक अरू के के किताब लेख्नु भएको छ दाइले?
मैले थुप्रै किताब, थुप्रै त नभनौँ, म 1991 अब त्यो करिब I think 2046-47तिर हुन्छ होला, म बङ्गलादेश गएको थिएँ। म हिँडेरै म कलकत्ता, यहाँबाट सिलगढी, काठमाडौँबाट सिलगढी, सिलगढीबाट कलकत्ता, कलकत्ताबाट चाहिँ नि बङ्गलादेश र इन्डियाको बोर्डर हुँदै म बङ्गलादेश गएको थिएँ। त्यसको पनि मैले किताब लेखेको छु।
हिँडेरै कहाँदेखि कहाँसम्म हिँडेर?
हिँडेर त भएन, मैले त हिँड्न त कहीँ पनि अलिकति बोर्डरमा त हिँड्नै पर्यो।
अघि हिँडेर भन्नुभएको भएर मलाई त लाग्यो गाडीमा जानुभयो।
होइन, मतलब गाडीमा, प्लेनमा होइन, गाडीमा गएको।
हजुर,
तर त्यसको बारेमा मैले किताब लेखेको छु। अरू अरू पनि म उता कङ्गो र इथियोपियाको भ्रमणको पनि मेरो किताब छ। अनि त्यस्तै होइन, म त्यसै मलाई पहिलादेखि नै यो अफ्रिका भन्ने देश कस्तो होला, के होला, त्यहाँ चाहिँ नि काला जातिहरू छन्, उनीहरूको रहनसहन कस्तो होला भन्ने मेरो पहिलेदेखि नै एकदम चाहना थियो।
सरकारी सेवामा हुनुहुन्थ्यो दाइ?
त्यो चाहना मेट्नलाई म त्यहाँ कङ्गो गएँ। कङ्गो जाँदा जाँदै इथियोपिया पनि जाने मौका मिल्यो, त्यहीँबाट पनि मिल्यो हो।
घुम्नै भनेर?
म घुम्ने भनेर गएँ।
कति सालमा?
अनि घुम्न त्यो 2012 इस्वीसम्म, 2012मा इस्वीसम्म
इस्वीसम्म 2012 भनेपछि अस्ति भर्खर कुरा, 14 वर्ष अगाडि कुरा।
14 वर्ष अगाडि त्यो चाहिँ म इथियोपियामा गएँ। अनि त्यसपछि कङ्गोमा गएँ। तर कङ्गोमा चाहिँ एकजना साथी थिए, यहीँ भेट भएको साथी थिए, उनको मार्फत फेरि कङ्गोमा जाँदालाई चाहिँ स्पोन्सर गर्नुपर्छ। हामी त्यसै फुत्त यहाँबाट चाहिँ नि टिकट काटेर जान पाइँदैन, कसैले स्पोन्सर गरेको चाहिँ स्पोन्सर लेटर चाहिँ जान चाहिन्छ।
ए, त्यहीँबाट?
त्यहीँबाट चाहिँ त्यो स्पोन्सर उनीहरूले मेरो साथीले चाहिँ नि व्यवस्था गरिदिएर म गएँ। अनि त्यसपछि मैले थाइल्यान्ड र बर्मा पनि मैले चाहिँ त्यो चाहिँ 2000 I think 19मा, यो कोरोनाभन्दा अगाडि हो, त्यहाँ पनि म गएको छु। हालै म पाकिस्तान गएँ 2025मा, ओके वर्ष अस्ति भर्खर।
अस्ति भर्खर।
त्यसको म किताब निकाल्दैछु, किताब आउँदैछ।
ए, त्यसको पनि किताब आउँदैछ।
अब
त्यो चाहिँ कस्तो यात्रा संस्मरण?
त्यो यात्रा हो, तर यात्रा सँगसँगै त्यो अलिकति धार्मिक जस्तो पनि भयो। किनभने अब हामी अब वैदिक सनातन धर्ममा मान्ने मान्छेहरू चाहिँ नि वैदिक सिन्धु सभ्यता भनेको पाकिस्तानबाट नै, सिन्धु नदीकोबाट पाकिस्तानबाट नै सिन्धु सभ्यता आएको हो। मलाई पहिलेदेखि नै कस्तो होला त सिन्धु सभ्यता भनेका, त्यहाँका मान्छेहरू कस्ता होलान्। अनि तपाईँलाई अर्को कुरो के छ भने तक्षशिला भन्ने चाहिँ नि विश्वको सबभन्दा पहिलो विश्वविद्यालय हो, त्यो पनि पाकिस्तानमै पर्छ। त्यो पाकिस्तानको विश्वविद्यालय कस्तो होला तक्षशिला, त्यो वैदिक सनातन हाम्रो धर्मका त्यहाँका चाणक्य अनि पाणिनी जस्ता चाहिँ नि विद्वानहरू त्यहीँ पढेका हुन्।
अच्छा,
त्यो बारेमा म भन्दैछु।
अहिले चलिरहेछ त्यो विश्वविद्यालय? हजुर।
अनि त्यो बारेमा के होला भन्ने मलाई पहिलेदेखि नै चाहना थियो, तर त्यो भग्नावशेषमा छ अहिले। भग्नावशेष पुरै छानो छैन क्यारे, म इँटा इँटाको, तर चाहिँ धेरै हेर्दाखेरि चाहिँ धेरै राम्रो, एकदम व्यवस्थित तरिकाको कोठाहरू भएको चाहिँ नि मलाई चाहिँ त्यो हेर्ने मौका पाएँ पाकिस्तानमा गएर। त्यस्तै त्यहाँका हिन्दू साथीभाइहरूसँग पनि मेरो चाहिँ आउनजानी भयो। म वहीँ त्यहाँ हिन्दू मन्दिरमै बसेको हो। त्यस कारण पाकिस्तानको यात्रा चाहिँ मलाई खुब मन पर्यो। अब त्यो बारेमा पनि लेख्दैछु। अब
पाकिस्तानमा गएर हिन्दू मन्दिरमा बस्नुभयो
बस्यो त्यो मान्छेलाई अरू अरूले तपाईँ मात्रै अरूहरूलाई पनि अनौठो लाग्छ, ओ पाकिस्तानमा पनि हिन्दू छन् र भन्ने हुन्छ। तर के भने 1947मा जब पाकिस्तान इन्डिया जुन पार्टेसन भयो त्यो बेलामा चाहिँ पाकिस्तानमा 1947मा चाहिँ नि 25% चाहिँ नि हिन्दूहरू थिए। अहिले 2024को डाटाले चाहिँ जम्मा 2% छन्। हिन्दूहरूको सङ्ख्या चाहिँ घट्दै गएछ।
है।
हो, त्यो घटेकोले नि किन घटे त भन्ने मेरो चाहिँ नि त्यो पनि जिज्ञासा थियो, किन घटे त।
जिज्ञासा किन घट्या रहेछ दाइ?
अब तपाईँले अब यो कुरो भन्दाखेरि अलि फेरि मुसलमान साथीभाइलाई अलिकति अप्ठ्यारो पर्ला। त्यहाँ चाहिँ हिन्दूप्रति चाहिँ नि राम्रो व्यवहार छैन, लुटमार छ होइन।
असहिष्णु
अरूभन्दा पनि त्यहाँ चाहिँ सबभन्दा समस्या के रहेछ देखेँ भने आफ्ना छोरीहरू जगाउन गाह्रो। त्यहाँ चाहिँ अलिकति 14-15 वर्ष 12-13 वर्ष भएपछि अपहरण गरिहाल्ने
कसले?
मुसलमानहरूले। अहिले पनि तपाईँको हिन्दूका बच्चाहरू, हिन्दूका केटीहरू, विशेष गरी केटीहरूलाई चाहिँ 14-15 वर्ष अथवा 8-9 वर्षमा नै अपहरण गरेर लैदिहाल्ने।
हिन्दूका
लगेपछि त अब के हुँदो रहेछ भने जति लुटमार आतङ्क भएपछि चाहिँ बरु किन हिन्दू भएर बस्ने त, बरु उनीहरूकै जाऊँ भनेर उनीहरूकै धर्मतिर चाहिँ लागौँ भन्ने भएर धेरै नै मास रूपमा चाहिँ एकदम बृहत रूपमा चाहिँ नि मुसलमान कबुलियत गर्ने चाहिँ नि त्यहाँको चाहिँ प्रथा रहेछ, धर्म परिवर्तन गर्ने।
धर्म परिवर्तन गरेर मुसलमानमा कन्भर्ट हुने, मुस्लिममा।
त्यो भएपछि सुरक्षित भइयो।
दाइ अमेरिका चाहिँ कहिले आउनुभयो त?
म 1996 2053 सालमा आएको हो।
1996मा अमेरिका आउनुभयो। अनि आएर के गर्नुभयो दाइ? यो त धेरै लामो समय भयो, कति भयो? 30 इयर्स, 30 वर्ष ट्याक्कै भएछ ल।
30 वर्ष भयो, 30 वर्ष जुलाईमा, फेरि जुलाई 4मै आएको हो म।
जुलाई 4।
1996को जुलाई 4मा आएँ। 30 वर्ष हुन लाग्यो। अब आएँ सुरुमा त अब यो भनेको अब हाम्रो लागि त नयाँ देश, भाषा सबैभन्दा ठुलो कुरो भाषाको समस्या, कल्चरको समस्या, सङ्घर्ष गरियो। सङ्घर्ष गर्दा गर्दै अनि फेरि अलिअलि फेरि पढ्न पनि थालियो। अनि भनौँ न बिस्तारै बिस्तारै ती सङ्घर्षहरूलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ कमजोर कम बनाउँदै यहाँसम्म आइयो भनौँ न।
अमेरिकामा मान्छेहरूलाई दुई थरी मैले सोचेको चाहिँ दाइ, मैले मेरो अनुभवमा दुई थरीका मान्छेहरू मैले भेटेको छु। एउटा चाहिँ अमेरिका अवसरको एकदम खोला हो, यहाँ चाहिँ अवसर छ, यसलाई एकदम क्यास गर्न सकिन्छ भन्ने खालको पोजिटिभ मेन्टालिटीमा भएका मान्छेहरू छन्। कतिपय मान्छेहरू चाहिँ सङ्घर्षै सङ्घर्षको यो समुद्र हो, यहाँबाट कहिले पनि निस्किन सकिँदैन। पहिला शारीरिक सङ्घर्ष, त्यसपछि घर किन्यो मोर्गेजको सङ्घर्ष, त्यसपछि त्योभन्दा अगाडि गाडी किन्यो गाडीको लोनदेखि लिएर यो लोनले चाहिँ यहाँबाट टाउको उठाउन दिँदैन। यो अमेरिकाले डिजाइन गरेको एउटा ग्रान्ड स्किम हो जसले चाहिँ मान्छेलाई यहाँबाट निस्किन दिँदैन भन्ने खालको सोच मैले बुझेको छु। त्यस्ता दुई खालका मान्छेहरूको सोच मैले भेटेको छु। दाईको अनुभवमा कस्तो छ, अमेरिका के होला भन्नु त?
पहिलो हो यो अपर्च्युनिटी हो।
पहिलो ल्यान्ड अफ अपर्च्युनिटी।
यहाँ तपाईँलाई जे गर्ने पनि छुट छ। विभिन्न किसिमका चुनौतीहरू छँदा छँदै पनि मौकाहरू पनि छन्। त्यो मौकालाई हामीले क्याच समात्न सक्नु पऱ्यो। त्यो क्याच गरेर समातिसकेपछि त स्मुथली त लाइफ त गइहाल्छ नि। त्यस कारणले चाहिँ नि यसलाई चाहिँ यो यहाँको चाहिँ नि चुनौतीलाई, यहाँको सङ्घर्षलाई समात्न सक्नु पऱ्यो। त्यसपछि चाहिँ तपाईँको लाइफ त अब इजिली जान्छ, इजिली तपाईँको दिनचर्या चाहिँ नि स्मुथली बग्छ। त्यस कारणले त्यसलाई म चाहिँ के भन्छु भने यो मौकाको देश हो, यहाँको मौकालाई चाहिँ हामीले छुटाउनु भएन।
आफ्नो जीवनको स्वर्णिम काल 30 वर्ष यो देशलाई दिँदाखेरि, यो देशमा बिताउँदाखेरि तपाईँलाई कुनै दिन दुःख लाग्यो कि म बेकार आएछु अथवा म फर्केर जान सक्छु अथवा जानुपर्छ भन्ने लाग्यो कि लागेन?
मलाई चाहिँ लागेन। हुन त मान्छेहरूले विभिन्न कुराहरू गर्लान् यो प्रति होइन। मलाई चाहिँ किनभने नेपालमा मलाई अलिकति भनौँ न धेरै सबैलाई सङ्घर्ष छ त्यहाँ। तपाईँले भन्नुभयो नि यहाँ लोन भन्नुभएको छ, त्यो लोन पाएर पनि त्यहाँ चाहिँ नि त्यहाँको दिनचर्या बडा कठिन छ। तर यहाँ चाहिँ लोन तिर्न त पऱ्यो, काम गर्नु पऱ्यो। हामी भगवान्ले दिएको चाहिँ हात पाखुरा यो दिमाग छ त्यो खियाउनु पऱ्यो, त्यो त्यसै सुतेर त यो त भएन। त्यो अब जब काम गरेर कुनै चिज प्राप्त हुन्छ भने त्यसलाई किन युज नगर्ने? त्यस कारण मैले कहिले पनि ओहो म किन आएछु, मलाई चाहिँ नि म नेपाल किन छोडेछु जस्तो चाहिँ मलाई कहिले पनि लागेन। म चाहिँ सङ्घर्ष गर्ने मान्छे, मलाई अलिकति के कुरो कमजोर भयो भने म किन कमजोर भएँ भनेर म अर्कोपट्टि लागिहाल्ने भएको हुनाले मलाई चाहिँ नि कहिले पनि के भन्छ त्यो कुनै किसिमको गुनासो छैन यहाँ आएकोमा।
सङ्घर्ष गर्न पाएकोमा, त्यो अवसर पाएकोमा खुसी हुनुहुन्छ।
खुसी छु म, एकदम खुसी छु म।
बच्चा बच्चीहरू कति छन् हजुरका सन्तानहरू, पढ्दै हुनुहुन्छ कि?
अब एउटा छोरो अहिले कति दुई भाइ छोरा छन्, दुवै विवाहबारी भयो, बच्चा बच्ची पनि भइरहेछ। अब उनीहरूले आफ्नो उनीहरूले अब मेरो सङ्घर्ष मैले छोडेँ, अब उनीहरूको आफ्नो सङ्घर्ष गरिरहेछन्। अब उनीहरूको पनि सुरुमै यहाँ आए, उनीहरूको भाषाले उनीहरूलाई समस्या परेन। हामी त भाषामा कमजोरी थियौँ, त्यति भाषामा कमजोर हुँदाहुँदै पनि यतिसम्म गरियो भने उनीहरूको भाषा छ, उनीहरूले गर्छन् खान्छन् भन्ने चाहिँ हामी सबै नेपालीहरूले सबैले आफ्ना छोराहरूप्रति त्यही छोराछोरीप्रति त्यही नै विश्वास गरेर बसिरहेको छ।
तपाईँ त 30 वर्ष अगाडि आउनुभएको, 3 दशक अगाडि आउनुभएको मान्छे, अहिले पनि मानिसहरू आइरहेका छन्, नेपालीहरू आइरहेका छन्, यो क्रम रोकिन त रोकिँदैन होइन, उहाँहरू आउनुहुन्छ। नयाँ आउने नेपालीहरूलाई, नयाँ आउने इमिग्रेन्टहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ, यो देशमा के गर्नुपर्छ के गर्नु पर्दैन, तपाईँको अनुभव थोरै सेयर गर्नु न।
यसमा चाहिँ के छ भने यहाँ आउन साथ अब उहाँ त विभिन्न किसिमको कामहरू गरेर आएका हुन्छन्, कोही पढ्दै आएका हुन्छन्, कोही अफिसियली काम गरेर आएका हुन्छन्। उनीहरूले चाहिँ म जे काम गरेको छु त्यही काम गर्छु है भन्ने भावना चाहिँ त्याग्नुपर्छ। यहाँ जस्तो किसिमको काम छ त्यो काम चाहिँ टिपिहाल्नुपर्छ, जब गरिहाल्नुपर्छ।
जे पाए पनि गरिहाल्ने,
अब यहाँ काम अब यहाँको नियमअनुसारले चाहिँ नि धेरै हेभी उठाउनु पर्ने, पुरै चाहिँ नि भारी नै बोक्नुपर्ने चाहिँ पक्कै छैन। यहाँको चाहिँ नि नियम कानुनले बनाएको चाहिँ नि बन्धनमा बसेर चाहिँ नि जुन काम गरे पनि काम गर्नुपर्छ, जुन काम पनि गर्न चाहिँ म सबैलाई चाहिँ आउनु साथ त्यही नै अनुरोध गर्छु। काम गर्न हचकच्याउनु भएन,
डराउनु भएन। दाइ, स्किलको हकमा चाहिँ नेपालमा जस्तो काम गरिएको छ, नेपालमा जति पढिएको छ त्यो अनुसारको काम त यहाँ पाइँदैन नि त,
पाइँदैन, पाइँदैन।
होइन त?
किन अब यहीँको विद्यार्थी पनि जब हाई स्कुल पास गरे अथवा चाहिँ नि कलेजै ग्रेजुएसन गरे भने पनि यिनीहरूले यहीँको अनुसारको जागिर पाउँदैनन्। उनीहरूले पनि सङ्घर्ष जिरोबाटै गर्नुपर्छ भने हामी त उहाँ नेपाली भाषा नै समस्या लिएर आइरहेको मान्छेले यहाँ आउन साथै हामी अफिसरको जब गर्छौँ भन्ने चाहिँ त्यो आशा गर्नु भएन। किनभने यहीँका विद्यार्थीलाई त्यो समस्या छ। यहीँबाट हाई स्कुल गरेका, यहीँ शिशु कक्षादेखि नै पढेका विद्यार्थीलाई पनि भन्ने साथ उनीहरूले भने अनुसारको जागिर पाउँदैनन्, उनीहरूले पनि जिरोबाटै सुरु गर्नुपर्ने हुन्छ।
है दाइ, तपाईँको विचारमा जीवन भनेको के हो?
जीवन भनेको चाहिँ एक किसिमको गति हो, गति चलायमान गति हुनुपर्छ, चल्न पऱ्यो, चल्न पऱ्यो, न चल्न पऱ्यो।
गति, चलायमान, चलेको चले, नो म्याटर what,
अब हिजो के भयो थियो त्यसलाई हेर्ने होइन, अब अलि अगाडि बढ्नु पऱ्यो, नफर्कने।
पछाडि नफर्किने, अगाडि हिँडेको हिँडै गर्ने।
कहिले कहिले पनि जीवन के हो भन्ने साथै म के भन्छु भने गति हो। यो गति भनेको के हुन्छ, सधैँ बढिरहन्छ, त्यो चाहिँ रोकिँदैन नि त,
हो, रोकिँदैन। घरमा बसे पनि उमेर त गइरहेछ होइन, त्यसको सट्टा आफू नै चलियो भने।
गइरहेछ। आफू भन्ने आफ्नै गति, शरीरलाई चाहिँ गतिवान बनाउनु पऱ्यो, दिमाग लगाउनु पऱ्यो, हात पाखुरा चाहिँ नि चलाइरहनु पऱ्यो।
जीवनमा कुनै गल्ती गरेँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ मलाई बेला बेला साह्रै पछुतो लाग्छ है। मैले गल्ती गरेको थुप्रै गल्ती गरेको छु मैले।
भन्न मिल्ने केही छ भने एक दुईवटा कुरा सेयर गर्नु न
अब कुनै कुनै जानी जानी गल्ती गरिएको छ होइन, धेरै जसो कुनै कुनै जानी जानी गरेको अन्जानमा गरिएको छ। म तपाईँलाई एउटा कुरो चाहिँ म भनिहाल्छु, त्यो अब गल्ती भन्ने कि के भन्ने, I think यो 2038 सालतिरको कुरा हो नेपाली।
प्लिज। 2038 नेपाली विक्रम सम्वत।
म मेरो घर गोर्खा है, तपाईँलाई थाहा, म चाहिँ नि त्रिचन्द्र कलेजमा पढ्थेँ। त्यतिखेर चाहिँ मेरो डेरा चाहिँ सोह्रकुटीपाटी थियो, उतापट्टि नयाँ बजार भन्ने ठाउँ छ। अनि त्यतिखेर टिभी पनि थिएन, फोन भन्ने कुरा नि थिएन, के थिएन। अनि मान्छेहरू साथीहरू ह्याङ अराउन्ड गर्नलाई चाहिँ नि हामीहरू चाहिँ क्षेत्रपाटी आउँथ्यौँ।
क्षेत्रपाटी।
त्यहाँबाट सोह्रकुटीबाट क्षेत्रपाटी वाकिङ गरेर 15-20 आधा घन्टामा बिस्तारै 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 साथीभाइ मिलेर आउँथ्यौँ। त्यहाँ विशेष गरी गोर्खाको मान्छेहरू चाहिँ त्यहाँ अरू अरू पनि भेला भएका हुन्थे। अनि एकजना मभन्दा अलिकति सिनियर मान्छे गोर्खाबाट आउनुभएको रहेछ। अनि अब उहाँले मलाई चिन्नुभयो, तर मैले उहाँलाई चिनिनँ। उहाँले नाता लाउनुभयो, मेरो पिताजीकोसँग नाता लाउनुभयो। नाता लाएर चाहिँ मलाई भान्जा भान्जा भन्नुभयो। उहाँलाई समस्या के परेको रहेछ भने एक रात बास बस्नु परेको समस्या परेको रहेछ। त्यतिखेर अब लजहरू बस्ने या त्यहाँ त्यस्तो चलन पनि थिएन, के थियो थाहा छैन। आफ्नै साथीभाइकोमा अथवा भाइबन्धुकोमा बस्ने चलन थियो, बास बस्नु परेको रहेछ। अनि उहाँले भन्नुभयो, भान्जा बाबु म चाहिँ आज अलि मलाई अप्ठ्यारो पऱ्यो, म बस्नुपर्ने भयो, के गर्ने होला भनेको, हुन्छ म बस्नुहोस् भने। अनि म चाहिँ खास जानुपर्ने थियो त्यहाँबाट चाहिँ रत्नपार जानुपर्ने थियो।
हजुर।
अनि मैले के भने, तपाईँ रत्नपार किन जानुहुन्छ र, तपाईँ यहाँ उभिराख्नुहोस्, म उता पुगेर आउँछु, अनि सँगसँगै नै हामी सोह्रखुट्टे जाउँला भनेर म भनेँ।
म रत्नपार आएपछि मैले बिर्सिएछु उहाँलाई। उहाँ त्यो मान्छे चाहिँ उहाँ बस्नुभएको छ, मैले उहाँलाई चाहिँ लिएर चाहिँ नि मेरो खुट्टामा लानुपर्छ भन्ने कुरो मैले बिर्सिएछु। साथीभाइको दुई तिनजना भनेर त म उता बानेश्वरतिर म गएछु। अनि मलाई पछि पो थाहा भयो, मैले हे भगवान् मैले कस्तो गल्ती गरेँ, मलाई त्यो अहिलेसम्म पछुतो लगाइरहन्छ, मलाई किन मैले त्यतिखेर मलाई भगवान्ले किन सम्झाएन लाग्छ मलाई। त्यो पछि चाहिँ मलाई अलिकति गल्ती लाग्छ।
उहाँसँग जीवनमा पहिले पछि कहिले भेट भयो कि भएन?
भएन, कहीँ पनि भेट भएन। तर उहाँले चाहिँ नि पछि भन्नुभएको थियो अरे, तर भने पनि उहाँले चाहिँ पोजिटिभ रूपमा चाहिँ यसै मेरो बुवाको चाहिँ नाम लिएर, मेरो बुवालाई चाहिँ राइटर भन्थे, राइटरको छोराकोसँग मेरो कुरा भएको थियो, तर उहाँ आउँछु भन्नुभएको थियो, आइदिनु भएन। तर उहाँले चाहिँ नि के भएछ अब उहाँले चाहिँ सायद सुत्ने ठाउँमा चाहिँ अन्त कतै पाउनु भएछ पाउनु त, तर मैले चाहिँ नि मलाई चाहिँ नि साह्रै पछुतो लागेको छ त्यो गल्ती मैले गरेकोमा चाहिँ। त्यस कारणले मेरो गल्ती थुप्रो अरू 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 पनि छन्।
जीवनमा तपाईँले पाउनुभएको सबभन्दा ठुलो सफलता के हो दाइ?
अब सफलता भनेपछि त यो जीवन यो पृथ्वीमा जन्मनु नै म त त्यही भन्छु,
सबभन्दा ठुलो सफलता कति अरबलाई पछारेर, होइन त?
पछ्याएर आइया छ यो पृथ्वीमा छैन, हावा पानीसँग चाहिँ घुलमिल गइया छ होइन, त्यो नै सफलता हो।
त्योभन्दा ठुलो सफलता त केही पनि छैन।
अरू त अब छिनछिनमा सफलता, अब तपाईँसँग अहिले भेट भयो, यो भेट हुन पनि कुनै अवरोध आएन नि। यदि म आउन नपाएको भए, तपाईँलाई पनि अर्को समस्या परेको भए त्यतिखेर चाहिँ ल दाइ तपाईँ नआउनुहोस् मलाई यहाँ समस्या पऱ्यो भन्नुहुन्थ्यो होला, म पनि आउनु पाइनँ भनेर भन्थ्यो होला। तर हामी अहिले भेट गयो भने त्यो नि एउटा सफलता हो। कुनै टार्गेट छ होइन, कुनै लक्ष्य छ, त्यो लक्ष्य प्राप्त गरियो भने त्यो नै सफलता हो। त हरेक क्षण क्षणमा सफलता त भइरहेको हुन्छ।
त्यो त बुद्धत्व जस्तो भयो। मान्छेको मनले त्यसो कहाँ मान्छ र? मान्छेलाई त पैसा कमाउनु छ, ठुलो मान्छे हुनु छ, अनि यहाँबाट यहाँ पुग्नु छ, यति गर्नु छ, प्रगति गर्नु छ, मान्छेको मनले मान्छ त त्यसरी?
त्यो हो, तपाईँले भने ठिकै हो, किनभने मैले दार्शनिक कुरा गरेँ। तपाईँलाई अहिले म अहिले भर्खरकै एउटा सानो इक्जाम्पल दिन्छु। अहिले मैले एउटा पत्रिकामा के पढेँ भने एकजना अब भनौँ न अलि नेपालमा चाहिँ फेरि त्यो शब्द भन्दाखेरि अप्ठ्यारो पर्छ मलाई, त्यो दलित भन्ने शब्द भन्दाखेरि चाहिँ म पहिले सरी भन्छु होइन। एकजना दलित बहिनीसँग एकजना श्रेष्ठ भन्ने थरसँगको चाहिँ नि प्रेम परेछ। प्रेम भएपछि चाहिँ नि बच्चा जन्मिएछ। बच्चा जन्मिसकेपछि चाहिँ त्यो श्रेष्ठ घरका मान्छेहरूले चाहिँ उसलाई स्वीकार गरेनन्, किनभने पहिला चाहिँ त प्रेम भयो थाहै भएन केटालाई पनि, पछि चाहिँ त उनी चाहिँ दलित रहेछ भन्ने थाहा भएपछि चाहिँ केटाले पनि स्वीकारेन, घरकाले पनि स्वीकार नस्वीकारेपछि ती केटी अलपत्रमा परिन्। त्यो कुरो चाहिँ नि न्युजमा आयो, त्यो गोर्खाको केस थियो त्यो होइन। न्युजमा आएपछि चाहिँ नि त्यो न्युज लेख्ने मान्छे बहिनी थिइन् एकजना, प्रतीक्षा आले भन्ने, उसलाई मैले सम्पर्क गरेँ, ए नानी यस्तो भएछ। अनि फेरि के छ भने ती जुन दलित बहिनी हुन् तिनको आमा रहन्छन्, आमा 3 वर्षमा बितेकी मान्छे होइन, उसको हजुरआमाले चाहिँ नि पालन पोषण गरे र पछि चाहिँ अब विवाह भएर पनि श्रीमानले चाहिँ नि स्वीकारेन। फेरि बुवा चाहिँ डिसेबल भएको, अलपत्र परेको अवस्थामा मैले त्यहाँ सुनेपछि मैले उसलाई फोन गरेँ। फोन गरेर चाहिँ नि उनले सम्पर्क गरिन्। सम्पर्क गरेपछि चाहिँ म केही चाहिँ नि सहयोग गर्छु भने, तर ती नानीको अब के हुँदो रहेछ भने नेपालमा विवाह भइसकेपछि बच्चा जन्मिसकेपछि चाहिँ उनीहरूको पास नागरिकता बनाउनलाई चाहिँ नि श्रीमानले बनाउनु पर्ने रहेछ।
अच्छा।
श्रीमानले पास नागरिकता नबनाएपछि के भयो, खाता खोल्न पाइएन। खाता नखोलेपछि मैले कसरी पैसा पठाउने? अनि मैले तिनै पत्रकार बहिनीको नाममा चाहिँ पैसा पठाएर पैसा उनले पाइन्। अरू पछि चाहिँ नि त्यो बच्चा पनि अहिले मेरो सम्पर्कमा छन्। अनि मलाई चाहिँ नि त्यतिखेर मलाई साह्रो गौरव लाग्छ, किनभने ती बच्चालाई चाहिँ पछि ती नानीसँग मेरो सम्पर्क भइरहेछ। अनि मलाई सर भन्छन्, सर तपाईँले नपठाएको भए मेरो छोरो मर्ने थियो, कुपोषण लागेको रहेछ। कुपोषण भनेको थाहा छ नि, खानेकुरो छैन, आमा पनि खानेकुरा छैन।
ए हजुर, थाहा छ, खानेकुरा नभएर।
अनि अब बाउले चाहिँ नि, बाउ नै आफै डिसेबल, आमा 3 वर्षमा बितेकी, श्रीमान छोडेर चाहिँ नि श्रीमानले चाहिँ स्वीकार गरेन, श्रीमानको परिवारले पनि स्वीकार नगरेपछि त्यो अलपत्र परेकोलाई चाहिँ मैले अलिकति सहयोग गरेपछि उनले धेरै खुसी भएर चाहिँ सर मेरो छोरोको कुपोषण लाएर मर्न लागिरहेको थियो, हजुरले दिनुभयो, मैले पनि अब दाल चामल लिएर आएको छु, खाइरहेको छु भनेपछि मलाई चाहिँ त्यतिखेर चाहिँ साह्रै खुसी लाग्छ। अब तपाईँले सफल भन्नुहुन्छ भने जिन्दगीमा मलाई एउटा त्यो चाहिँ एउटा खुड्किलो म सफल भएँ। कसरी सफल भएँ? उनलाई मैले पैसा पठाउनु पाएँ क्या, त्यस्तो चाहिँ मैले त्यसैलाई सफल मानेँ है अहिलेलाई चाहिँ।
धेरै धेरै धन्यवाद दाइ। अब जीवनमा के गर्न चाहनुहुन्छ, के छ इच्छा, तपाईँ के हुन त तपाईँ अलिक दार्शनिक कुरा गर्नुहुँदो रहेछ, तर अब के गर्ने इच्छा बाँकी छ?
ए म अब क्षणिक रूपमा को कुरो हो भने मान्छेको त लक्ष्य दुई तिन किसिमको हुन्छन्। एउटा चाहिँ नि लङ टर्म लक्ष्य होइन, एउटा क्षणिक लक्ष्य हुन्छन्। लङ टर्म लक्ष्य त अब म 60 कोट्या मान्छेले चाहिँ नि मैले के लक्ष्य राखेर मैले के गर्छु र होइन। तर अब अहिले तपाईँले भने जस्तो म पाकिस्तानको यात्राको म किताब लेख्दैछु, अब 2-3 वर्ष लाग्छ होला। अनि अब अहिले अब यिनी किताबहरूको प्रमोसन गर्ने, यिनी किताबहरू चाहिँ सकभर सबैले पढुन् भन्ने चाहिँ अलिक कम मूल्यमा चाहिँ किताबहरूलाई चाहिँ बिक्री वितरण गर्ने र बिचमा चाहिँ कमिसन नखाउने, कमिसन चाहिँ नखाओस् कसैले नि भनेर चाहिँ मैले यसलाई अब अझै थोरै मूल्यमा चाहिँ राख्ने विचार गरिरहेको छु। यो किनभने सबैले पढुन् भन्ने मेरो चाहिँ नि लङ टर्मको चाहिँ लक्ष्य त्यही नै छ।
हो, अन्तिम जस्तै मानौँ यसलाई, यो अर्को एउटा प्रश्न दाइलाई, किनभने साहित्यसँग जुझेको मानिस, साहित्यसँग भिजेको मानिस, जुझेको नभनौँ भिजेको मानिसलाई देशको राजनीतिको समाजको ज्ञान हुन्छ, अलि बढी जानकार हुन्छ होइन। नेपालमा अहिले आएको परिवर्तन, अहिले नयाँ भएको राज्य व्यवस्था प्रणाली र अहिले भइरहेका जति पनि काम कारबाहीहरू छन् त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले एकदम पोजिटिभली हेरेको छु। जुन अहिले जुन हाम्रो देशमा चाहिँ नि जुन सरकार बनेको छ त्यो सरकारबाट मैले चाहिँ धेरै आशा गरेको छु। किनभने म नै 60 वर्ष पुगेँ, अहिले तपाईँलाई भनिसकेँ, मैले नै ती अहिलेका नेताहरू जुन नाम त अब भनौँ न काङ्ग्रेसका कम्युनिस्टका नेताहरूलाई चाहिँ नि मैले नै म नै स्कुल हुँदाखेरि नै देखिरहेको हो। उनीहरू हाई स्कुलमा म हुँदाखेरि नै तिनीहरूलाई नाम लिन्थेँ भने अहिले उनीहरू पनि फेरि अझै चाहिँ उनीहरूले चाहिँ सत्तालाई चाहिँ ताक्नु भनेको चाहिँ राम्रो भएन। अहिले नयाँ पिँढी आइरहेछ, नयाँ पिँढीमा चाहिँ नि नयाँ जोस हुन्छ, नयाँ जाँगर हुन्छ। र अर्को कुरो सबभन्दा मलाई आशा लागेको के छ भने नेपालमा अबका नेताहरूले भ्रष्टाचार नगरून्। जब भ्रष्टाचार निर्मूल हुन्छ त त्यसपछि नै देश समृद्धिमा आइहाल्छ। मैले आशा गरेको नै अहिलेको सरकारबाट, अहिलेका नेताहरूबाट, अहिलेका भर्खरका युवा जोसबाट चाहिँ मैले अब चाहिँ नि देश समृद्धिमा जानु पर्यो, छिमेकी मुलुकभन्दा अगाडि बढ्न पर्यो, छिमेकी मुलुकले हामीलाई पछ्याउन्, मेरो चाहना यो सरकारबाट त्यही नै छ।
चाहना हुनु र पुरा हुनुमा फरक रहेछ। यो हामीले गएको होइन 30-35 वर्षमा त देखिसक्यौँ। अहिले हामीले जति चाहना गरे पनि आशा गर्न सक्ने ठाउँ छ कि छैन? तपाईँलाई आशा लागेको छ कि छैन?
मलाई एकदम आशा लागेको छ।
के कारणले, कि कुन चिजले चाहिँ होइन यो चाहिँ हुनसक्छ है भन्ने त्यो आशा जगाएको छ? केही होला नि त्यसमा तत्त्व,
अब अहिले भनिहाल्यो उनीहरूमा जाँगर छ है, अनि उनीहरू पढे लेखेका छन्, उनीहरूले निस्वार्थ, उनीहरूले पहिले भनेका छन् कि व्यक्तिगत रूपमा चाहिँ म कुनै पनि काम गर्दिनँ, म देशको लागि काम गर्छु भनिसकेपछि चाहिँ उनीहरूले फेरि जानेका पनि छन्, कसरी चाहिँ उनीहरूले बुझेका पनि छन्, उनीहरू विभिन्न देशहरू घुमेर आएका छन्, उनीहरूको अनुभव छ।
जाँगर छ।
भन्छ मान्छेहरूले चाहिँ नि ए बच्चाहरू छन्, यिनीहरूको एज कम छ भनेर भन्छन्, तर उनीहरूले धेरै जानेका छन्, देश विदेश खाएर आएका हुनाले मलाई चाहिँ आशा छ,
आशावादी छौँ।
आशावादी छौँ, हुनु नि पर्यो। अब कति चाहिँ नि आशा निराशा भएर बस्ने।
खुसी लाग्यो दाइ, धेरै धेरै धन्यवाद। एकछिन यो क्याजुअल इम्प्रम्प्टु गफ गर्न मन लागेको थियो मलाई धेरै लामो समयदेखि। हामीहरू एउटै लोक्यालिटीमा बस्छौँ, नजिकै बस्छौँ, बेला बेलामा भेट भइरहेको छ, दाइ भाइको गफ हुन्छ र पनि यसरी क्यामेरामा गफ गर्ने मौका मिलेको थिएन। आज यसरी मौका मिल्यो, दाइले हुन्छ भनिदिनु भयो, म यहाँप्रति अत्यन्त धेरै आभारी छु।
तपाईँले मलाई मौका दिनुभयो, म मेरा कुराहरू कहिले कसैलाई भनौँ, साथीभाइहरूलाई भनौँ भइरहेको थियो, अब तपाईँलाई भन्न पाएँ, म तपाईँप्रति साह्रै आभारी छु। अब म जस्तै अरू अरू साहित्यकारहरू, अरू अरूको पनि, अरू बुजुर्ग साथीहरूको पनि ल्याएर यसरी मञ्चमा राखिदिनुहोस्, उहाँहरूको पनि कुरा सुनौँ, मेरो तपाईँको पनि प्रगति होस्, उत्तरोत्तर यही प्रगति हुने कामना गर्दै तपाईँलाई धन्यवाद दिन चाहन्छु।
नमस्ते।
हजुर नमस्ते।